कलेजोको क्यान्सर हाम्रो शरीरमा सबैभन्दा बढी हुने क्यान्सरहरूको लिस्टमा छैटौँ नम्बरमा पर्छ। अनि 80% कलेजोको क्यान्सर चाहिँ हेपाटाइटिस बी र हेपाटाइटिस सीले गर्दा हुन्छ। त्यति मात्र होइन, कलेजो सिरोसिस यानि कि कलेजो बिल्कुल खराब हुने मध्ये प्रमुख कारण पर्छ यो हेपाटाइटिस बी र सी। आजकल वैदेशिक रोजगारमा जाने मध्ये 10% युवाहरू यही हेपाटाइटिस बी र सी को कारणले गर्दा मेडिकल टेस्टमा फेल हुन पुग्छ। आउनुहोस्, कलेजोमा लुकेर बस्ने यो भाइरसको बारेमा आज कुरा गरौँ। यी दुवै भाइरसहरू यानि कि हेपाटाइटिस बी र सी रगत र शरीरमा उत्पादन हुने तरल पदार्थबाट चाहिँ एकबाट अर्को मानिसमा चाहिँ सर्ने गर्दछ। जस्तै सङ्क्रमित रगत चढाउँदा, असुरक्षित यौन सम्पर्कबाट, सङ्क्रमित ब्लेड र सिरिन्जको प्रयोग, सङ्क्रमित र असुरक्षित तरिकाले प्रयोग हुने सर्जिकल सामानहरू, ट्याटुमा प्रयोग हुने सामानहरू, सङ्क्रमित आमाबाट जन्मिने बच्चाहरूबाट पनि हेपाटाइटिस बी एकबाट अर्कोमा सर्ने गर्दछ। यदि हेपाटाइटिस बी को कुरा गर्ने हो भने अधिकांश मानिसहरूमा शरीरले यो इन्फेक्सन नियन्त्रण गरेर राखेको हुन्छ अनि उनीहरूलाई कहिले पनि दबाई खानुपर्ने आवश्यकता पर्दैन। तर भाइरसको जनसङ्ख्या अत्याधिक हुन थाल्यो या कलेजोमा चोट लाग्न थाल्यो भने त्यतिखेर चाहिँ हामीले हेपाटाइटिस बी को दबाई चाहिँ चलाउनु पर्ने हुन्छ। बिमारी पूर्ण रूपमा ठिक चाहिँ धेरै कम मान्छेलाई मात्र हुन्छ। यो फोटो चाहिँ एकजना भाइसँग मैले लिएको हो। उहाँ चाहिँ पूर्ण रूपमा हेपाटाइटिस बी ठिक भइसकेपछि हामीले चाहिँ हाम्रो ओपिडीमा चाहिँ खुसी साटिरहेको थियौँ। अब हेपाटाइटिस सी को कुरा गर्ने हो भने आजकल 12 हप्ता हेपाटाइटिस सी को दबाई खायो भने यो पूर्ण रूपमा ठिक हुन्छ। एउटा जान्नुपर्ने कुरा के हो भने यो उपचार गरिसकेपछि नि एन्टी एचसिभी भन्ने टेस्ट चाहिँ जिन्दगीभर पोजिटिभ आइराख्न सक्छ र त्यसले हाम्रो शरीरमा कुनै हानि नोक्सानी चाहिँ गर्दैन। त्यस्तै हेपाटाइटिस बीलाई जडदेखि ठिक गर्न नसकिए पनि यसको लागि चाहिँ भ्याक्सिन चाहिँ उपलब्ध छ। यो भ्याक्सिन लगाएर इन्फेक्सन सर्नबाट चाहिँ बच्न सकिन्छ। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने भाइरसको दुई खालको इन्फेक्सन छ। एउटा एक्युट इन्फेक्सन भनेको तीव्र गतिको इन्फेक्सन र क्रोनिक इन्फेक्सन भनेको दीर्घकालीन खालको इन्फेक्सन। एक्युट इन्फेक्सन यानि कि तीव्र गतिको इन्फेक्सन हुँदा मानिसहरूलाई जन्डिस हुने, पेट दुख्ने, वाकवाकी लाग्ने, ज्वरो आउने जस्ता समस्याहरू हुन सक्छन्। तर धेरैजसो मानिसहरू चाहिँ क्रोनिक इन्फेक्सन लिएर हाम्रो ओपिडीमा आउँछन्, यानि कि दीर्घकालीन खालको इन्फेक्सन। दीर्घकालीन खालको इन्फेक्सनमा चाहिँ धेरैजसो मानिसहरूलाई कुनै पनि लक्षण हुँदैन। जब कलेजो पूर्ण रूपमा खराब हुन्छ यानि कि सिरोसिस हुन्छ या कलेजोमा क्यान्सर हुन्छ तब मात्र मानिसले थाहा पाउँछ कि मलाई यो इन्फेक्सन भयो भनेर। त्यसैले समय समयमा कलेजोको जाँच गर्ने र पर्यो भने हेपाटाइटिस बी र सी को जाँच गर्न चाहिँ एकदमै जरुरी छ। समयमै यो इन्फेक्सनहरूको निदान गरियो र उपचार गर्न सकियो भने भाइरसलाई पूर्ण रूपमा नियन्त्रण गर्न सक्ने या ठिक गर्न पनि सकिन्छ र हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्गमध्ये एक यानि कि कलेजोलाई बचाउन सकिन्छ। धन्यवाद।